ब्राइटसनले अहिले के के सेवा तथा उत्पादन प्रदान गरिरहेको छ खास?
हाम्रोमा अब मेन त रोजगार भनौँ होइन, एकदम हाम्रो लगभग 30-40 जनाको एकदम उहाँहरू फ्यामिलीहरूलाई एउटा रोजगार दिइरहेको छ भने अर्को चाहिँ हामीले ब्राइटसनले गरेको भने अर्को अन्टरप्रेनर्सहरू चाहिँ उत्पादन गर्दैछ।
40 जनाले चाहिँ हजुर रोजगार पाइरहेको छ।
हामीसँग अहिले 4-5 जना जति म लगायत भनौँ न 3-4-5 जना अरू इन्जिनियर्सहरू पनि हुनुहुन्छ जसले चाहिँ केही गर्नुपर्छ है नेपालमा नै बिजनेस गर्नुपर्छ भन्ने, तर how to start होइन। अब स्टार्ट गर्न खोज्यो, अब कुनै एउटा भनौँ गभर्मेन्ट एन्टिटीमा गयो, काम खोज्न गयो, त्यहाँ अलरेडी सबैजनाको एउटा भनौँ न ठाउँ भइसकेको हुन्छ, हामी ठाउँ पाउँदैन, होपलेस भएर विदेश जान बाध्य हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ ब्राइटसन कम्पनीले चाहिँ रिटर्न गरिरहेको छ, विदेश नजाऊ, नेपालमै केही गरौँ, नेपालमै अपर्च्युनिटी छ, नेपालमै पोर्टफोलियो बनाऊँ, there's a system, let's go deeper into it, we are engineers, इन्जिनियर्सले जहिले पनि they know how to break down the things होइन। त्यही भएर हाम्रो ब्राइटसन कम्पनीले चाहिँ अहिले अन्टरप्रेनर्सहरू डिफ्रेन्ट जनरमा चाहिँ उत्पादन गरिरहेको छ। र it's not just me ब्राइटसनमा, there are couple of youngsters who are coming forward. अब केही हजुरको मेबी अब नेक्स्ट इयरसम्म देखिसक्नुहुन्छ 5-6 जनाको डिफ्रेन्ट फोर्स। अहिले त एक दुईजनाको फोर्स मात्रै देखिरह होला बुवाको या मेरो अलिअलि, अब 4-5 जना अन्टरप्रेनर्सको देखिन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले पनि आफ्नो कम्पनी सुरु गरिसक्नु भएको छ। अहिले लगभग लगभग 2-2.5 करोडको बराबरको टर्नओभर कम्पनी बनाउनु भएको छ, त्यो पनि भयो एउटा।
हजुर।
अनि अरू ब्राइटसनले गर्ने भनेको चाहिँ अर्को हामीले मेजर हाम्रो राम्रो पोइन्ट भनेको चाहिँ जस्तै लाइटिङ लगाउँदाखेरि पनि जडान गर्नु मात्र ठुलो कुरा होइन। नेपालमा चाहिँ के छ भने एकचोटि केही पनि चिज काम गर भाग होइन, पैसा लिएर लग भयो। हामीले चाहिँ त्यसलाई हामीले के गरेको छौँ भने हामीले एकचोटि जोडिसकेपछि मेसिन हो अथवा हाम्रो उपकरण हो नि बिग्रिन्छ होइन। अब भोल्टेजको कारणले बिग्रिएला, खानपानले बिग्रिएला, कार्बन जम्ला, विभिन्न प्रब्लम्सहरू आउन सक्छ।
रिपेयरिङ र मेन्टेनेन्स चाहिँ नेसेसरी छ।
हामीले चाहिँ हाम्रो यत्रो धेरै टिम छ कि हाम्रो काम भनेको नै हामीले जडान गरिसकेपछि बत्ती बलिराख्नुपर्छ, जेसुकै कारण होस् हामीले उहाँहरूलाई प्रब्लम सुनाउने होइन, हाम्रो काम भनेको बत्ती बाल्ने हो भनेर चाहिँ गरेको छौँ। अर्को मेजर एडभान्टेज त्यो भयो। अरू छन् टन्नै कुराहरू छन् हामीले गरिरहेको।
विशेष।